अब दोस्रो अध्यायमा प्रवेश गरिसकेपछि अब सुतजी महाराज भन्नुहुन्छ, राजम पृष्ठम सुखेनोक्तम श्रीमद्भागवतम परम सुख प्रसाद तत्श्रुत्वा दृष्ट्वाम राज्ञो विमोक्षणः। सुतजी महाराज भन्नुहुन्छ, हे महाराज, अब त्यहाँ सुखदेव महाराजले के गर्नुभयो अरे त भन्दा राजा परीक्षितलाई विधिपूर्वक यो धर्म कर्महरूको उपदेशका कुराहरू वर्णन गर्नुभयो। त्यहाँ राजा परीक्षितले विनयपूर्वक त्यहाँ बिन्ती गर्न थाल्नुभयो, धर्म सम्बन्धीका कुराहरू सोध्न थाल्नुभयो। अनि सुखदेव महाराजले पनि राजा परीक्षितलाई अब आफ्नो देहलाई कसरी त्याग गर्ने र यो देह के का निमित्त प्राप्त भएको हो र मनुष्य जीवन प्राप्त गरेपछि हामीले गर्ने कर्महरू के के हुन् भन्ने बारेमा यज्ञ आदि कर्महरूको बारेमा वर्णन गर्नुभयो। अनि यसरी त्यहाँबाट सारा यो तीर्थहरूमा भ्रमण गर्दै गर्दै आउनुभएका महाराजलाई गएर सुतजीले जुन प्रसङ्गहरू श्रवण गर्नका निमित्त जुन धार्मिक प्रसङ्गहरूको श्रवण गर्ने इच्छाहरूलाई लिएर त्यहाँ बस्नुभएको थियो र जुन प्रसङ्गहरू वर्णन गर्नुभएको थियो त्यो प्रसङ्ग म तपाईँहरूलाई वर्णन गरेर सुनाउँदछु, सुन्नुहोस् भनेर। हे महाभाग, हे सुतजी, संसारमा निष्काम भावनाद्वारा भगवत चिन्तनहरू गर्नुपर्दछ र धन्योसी मृग्याम पृच्छ कर्मणा सुरसोत्तमा, धन्य छ हजुरलाई, किनभने जस्तै हजुरहरू भनेको कस्तो हुन्छ, ब्राह्मणहरूमा अब जसले गोत्रीय कर्महरू गर्दछन्, जसले भगवानको मुखबाट श्रवण गरेका सारा जति पनि कथा प्रसङ्गहरू छन्, भगवानका आज्ञाहरू छन्, तिनीहरूलाई शिरोधार्य गरेर जसले पृथ्वी तलमा व्यवहारमा लागू गर्दछन्, जो आश्रमहरूमा रहेर जसले अनेक प्रकारका नियममा रहेर तपस्याहरू गर्दछन्, जस्तै ऋषि आश्रमहरूमा बसेर जसले बयर, बर्रो, अमला, बेलपत्र, लस्सी, ज्यामिर, कदम्बा आदि यस्ता यस्ताका वृक्षहरू मुनि बसेर जसले तपस्या गर्दछन्, किनभने यस्ता वृक्षहरू भनेका बडा शोभाले युक्त भएका छन्। अनि यस्तो पवित्र शोभाले युक्त भएको जुन स्थान थियो, अनि भगवान विष्णुको चरणको अभिलाषा राखेर गङ्गा, अलकानन्दा आदि गरेका जो नदीहरू छन्, अनि यस्ता सारा नदीहरूमा ती नारद मुनि पुगेर स्नान आदि कर्महरू गर्दै गर्दै बद्री विशाल भन्ने तीर्थमा गएर भगवान नारायणलाई दण्डवत प्रणामहरू गर्दै गर्दै परब्रह्ममा मन लगाएर सारा इन्द्रियहरूलाई आफ्ना वशमा पारेर जति पनि काम, क्रोध, लोभ, मोह र मात्सर्य र दम्भ गरेका जुन शत्रुता हुन्छन् तिनीहरूलाई आफ्ना वशमा राखेर ब्रह्म तेजले युक्त भएर आँखा बन्द गरेर देवताका पनि देवता प्रभु परमात्मा श्री नारायण भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै गर्दै अब नारायण भगवानप्रति स्तुति वन्दनाहरू गर्न लाग्नुभयो। के भन्नुहुन्छ त नारदजीले त्यतिखेर भन्दा, देवदेव जगन्नाथ कृपा कुप्रार सत्पते सत्यव्रतस्थितोस्योपि सत्या सत्यस्य सङ्गमः। नारदजी भन्नुहुन्छ, हे देवादिदेव, हे जगन्नाथ, हे कृपाका सागर, हे सतपते, हे स्वामी, अब हजुर भनेको त सत्य हुनुहुन्छ, किनभने असत्यमाथि हजुरले सत्यको विजय गर्नुहुन्छ। असत्य भनेको हजुरका निमित्त कहीँ पनि त्यो सम्भव हुँदैन, सधैँभरि सत्य नै सत्य हुनुहुन्छ। हे सत्य योनि, तपाईँलाई मेरो नमस्कार छ। हे प्रभु, म हजुरका शरणमा परेको छु। तपाईँले मलाई यो सम्पूर्ण तपस्याको माध्यमहरूद्वारा यो प्राणीहरूका ले गर्नुपर्ने कर्महरू र सत्य, त्रेता, द्वापर र कली आदि गरेका युगहरूमा जो मनुष्यहरू पापबाट कसरी मुक्त हुन्छन् त्यस्तो प्रकारको यो प्रसङ्ग मलाई हजुरले बताइदिनुहोस्। हे पुण्यात्माका पनि हे पुण्यात्मा, हे प्रभु, जसले कि थोरै परिश्रम गर्दाखेरि धेरै धेरै पुण्य गरेको जुन फल हो त्यो प्राप्त गर्नेवाला यस्तो साधना के छ अनि के गर्नुपर्दछ, अथवा छोराछोरी मान्छेहरूले गरिनुपर्ने कर्महरू के हो, त्यसको बारेमा पनि मलाई बताइदिनुहोस्। र यो कलियुगमा सम्पूर्ण जीवात्मा भनेका यो संसाररूपी विषय वासनामा आसक्त भइरहेका हुन्छन्। अब यो संसाररूपी विषयबाट अलग्ग हुनका निमित्त छोरी मान्छेहरूले अथवा छोरा मान्छेहरूले गरिनुपर्ने कर्महरू के हुन् त्यो मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले त्यहाँ सोध्न लाग्नुभयो। अब भगवान नारायण भन्नुहुन्छ नारदजीलाई, श्रोतुमिच्छामि कामोहम ब्रह्मलोक कदाङ्गतः। जसले ब्रह्मलोकको चिन्तना गर्दछ, जसले गोलोक बिहारी भगवानको उपासना गर्दछ, जसले गोलोक धामको चाहना गर्दछन् भने यो संसारमा कुनै पनि कर्महरू गर्दाखेरि संसारले विषय वासनाले रहित भएको कार्यहरू गर्नुपर्दछ भनेर यस्ता प्रकारले वर्णन गरेर सुनाउन लाग्नुभयो। अब नारदजीको यस्तो प्रकारको जुन प्रश्नहरू थियो, यो संसारमा धेरै दुखीहरू मनुष्यहरू हुन्छन् अथवा जीवात्माले सधैँभरि सत्कर्म मात्रै गरिरहन पाउँदैनन्, कहिले असत्कर्महरूमा पनि ध्यान र चित्त गइरहेको हुन्छ। अनि अब त्यस्ता बेलामा ती सबैलाई मङ्गल दिनेवाला, चौधै भुवनलाई पवित्र पार्नेवाला यस्तो फलदायी जुन कुरा हो त्यो मलाई हजुरले बताइदिनुहोस् भनेर यसरी सोधिसकेपछि अब नारदजी भन्नुहुन्छ। अब यस्तो वचन सुनेर भन्नुहुन्छ, हे महाराज, नारदजीलाई नारायण भगवानले, बद्रिक विशाल भगवानले त्यहाँबाट आज्ञा गर्न थाल्नुभयो। सबै व्रतहरूमा पनि अति उत्तम व्रतहरू छ, जसमध्येमा जुन भगवान रासलीला गर्नेवाला गोलोक बिहारी भगवानको जसले रसिक जनहरूले जसको आराधना गर्दछन्, जो वृन्दावनको जुन शोभालाई जसले आफ्नो हृदयमा धारणा गर्नुभएको छ, अनि जुन भगवानका आँखा झिम्म गर्ने बित्तिकै सारा यो विश्व ब्रह्माण्ड नै सबै नष्ट भएर जान्छ, जुन प्रभु परमात्माले यत्रो विश्व ब्रह्माण्डको रचना गर्नुभएको छ, यस्ता भगवान साक्षात् परब्रह्म परमात्माको शक्तिको जुन वर्णन म हजुरलाई गरेर सुनाउँदछु। हे नारद मुनि, तपाईँ पनि भगवानको बडो परम भक्त हुनुहुँदो रहेछ, किनभने आज हजुरले यस्तो प्रकारको जुन प्रश्नहरू यहाँ गर्नुभयो अनि यो सारा भगवानको लीला चर्चा आदिहरूलाई हजुरले सुन्न पाउनु हुनुभयो भनेर त्यहाँबाट नारायण भगवानले नारदजीलाई यो प्रसङ्गहरू वर्णन गर्नुहुन्छ। गोवाङ्गवदनाश्चैव रासेश्वर समण्डितं वृन्दावने विहरतो भ्रतुर्मूर्धेश पुण्यवान। यो भगवानको रासेश्वर भगवानको यो पुण्य चरित्रहरू श्रवण गर्नका निमित्त त धेरै जन्म अगाडिदेखि सत्कर्महरू गर्नेवाला, पुण्य कर्म गर्नेवाला व्यक्तिहरूको जसको वाणी शुद्ध छ, जसको शरीर शुद्ध छ, जसको मन शुद्ध छ, जसको अन्तस्करण शुद्ध छ भने यस्ता प्रकारका व्यक्तिले मात्रै त्यो सम्भव हुन्छ। अनि र यस्ता प्रकारका भगवानको लीला कथाहरूको बारेमा पनि यी साधारण यो वाणीहरूद्वारा प्रशंसा गरेर सकिँदैन। र त्यसै कारणले गर्दा हे महाराज, म हजुरलाई जुन पुरुषोत्तम भगवानको यो अधिक जुन पवित्र पावन जो प्रसङ्ग छ त्यो धेरै पवित्र पार्नेवाला त्यो प्रसङ्गहरू म वर्णन गरेर सुनाउँदछु। जुन व्रतीहरूले यस्ता बेलामा नियमपूर्वक जसले यो व्रत आराधनाहरू गर्दछन् भने र यो व्रतहरू गर्नाले त्यस्ताको सम्पूर्ण दुःख कष्ट पापहरू पनि नष्ट भएर जान्छन् भनेर यसरी वर्णन गर्दै जाँदाखेरि अब नारदजीले नारायण भगवानसँग सोध्न लाग्नुभयो। पुरुषोत्तम सुको देवी महात्म्यं कस्य किं मुने आराध्यमिव दे भाति वितथेय वदस्मिते। हे भगवान, हजुरले जुन पुरुषोत्तम भगवानको व्रत अथवा नियम आदिहरू धर्म कर्म विधिहरू म बताउँदछु भनेर भन्नुभयो, यो पुरुषोत्तम को देव हो? यो पुरुषोत्तम भनेको कुन देवता हो जसको चाहिँ यो कथाहरू श्रवण गर्नाले पनि नियमपूर्वक भक्तिभावले व्रत यज्ञ यज्ञादि कर्महरू गर्नाले पनि सम्पूर्ण पापहरूबाट मुक्त हुन सकिन्छ, चाहना अनुसारका जुन कामनाहरू पूर्ण हुन सक्दछ भनेर हजुरले धेरै ठुलो महिमाहरू जुन वर्णन गर्नुभयो। अनि यो पुरुषोत्तम भनेको कुन देवता हो, को देव हो? महात्म्यम कस्य किं मुने, अनि यसको महात्म्य भनेको के छ त? अनि यसलाई श्रवण गर्दाखेरि चाहिँ के कस्ता खालको चाहिँ पुण्यहरू प्राप्ति हुँदछ त्यो मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले पुरुषोत्तम भगवानको यो महात्म्यको प्रसङ्गहरूलाई श्रवण गर्ने इच्छा गर्नुभयो नारद मुनिले। अब त्यतिखेर नारदजीले त्यति मात्रै नभएर यो पुरुषोत्तम भनेर जुन हजुरले नाम लिनुभयो, अब यो पुरुषोत्तम भनेको को हो, कहिलेबाट यसको आगमन भयो र यसका बारेमा मलाई सारा कुराहरू वर्णन गरेर सुनाइदिनुहोस् भनेर यसरी सोधिसकेपछि आज त्यही कुरो भारतको नैमिषारण्य नामको यो पवित्र पावन तीर्थस्थलमा बसेर सुतजी महाराजले पनि शौनकादि नामरेका ऋषिमुनिहरूलाई भन्नुहुन्छ, हे महाराज, जब यसरी नारदजीले नारायण भगवानसँग गएर सोध्नुभयो कि यो पुरुषोत्तमको व्रतको बारेमा र पुरुषोत्तम भनेको के हो र यो देवता भनेको कुन देवता हो र यसको उत्पत्ति कसरी भयो, यसको पावन प्रसङ्गहरू मलाई सुनाइदिनुहोस्, जबकि हजुरले व्रतहरूमा बडो उत्तम व्रत भनेर भन्नुभयो, अनि यसको व्रत गर्नाले के कस्ता पुण्यहरू प्राप्त हुन्छन् र यो म सुन्न चाहन्छु हजुरका मुखारविन्दबाट भनेर नारदले भगवान नारायणसँग गएर बिन्ती गर्न लाग्नुभयो। त्यतिखेर अनि भगवान भन्नुहुन्छ नारायण भगवान नारदजीलाई, पुरुषोत्तमेति मासः नाम्नां सेतुहेदिकं तस्व स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। हे नारद, यो पुरुषोत्तम भन्नाले महिनाहरूको पनि बडा अति उत्तम महिना हो। जबकि यो पुरुषोत्तम महिनामा स्वयं भगवान विष्णुले नै उसको अधिपति मालिक भएर बसिदिनु भएको र भगवानकै नाम आफ्नो दिनुभएको हुनाले त्यसलाई पुरुषोत्तम मास भनेर भनिन्छ। र त्यो बेलामा यो व्रतहरू गर्नाले, पुरुषोत्तम महिनाको व्रतहरू गर्नाले, उपवास व्रतहरू गर्नाले, त्यो बराबर अरू अरू व्रत यज्ञ अनुष्ठान आदि कर्महरू गर्दाखेरि यो कुनै पनि फलहरू प्राप्त गर्न सकिँदैन। त्यस्तो फल चाहिँ त्यो मात्रै पुरुषोत्तम महिनामा पुरुषोत्तमको आराधना गर्नाले त्यो प्राप्त हुन्छ भनेर यसरी वर्णन गर्नुहुन्छ। त्यतिखेर नारदजीले भन्नुभयो, सन्ति माद्यो सया मास सेदास्ति श्रुत सागरा। भगवान, अब यो पुरुषोत्तम भनेको को हो र कसरी उत्पत्ति भयो त, र यो पुरुषोत्तम भनेर कुन महिनालाई चिनिन्छ, त्यो कृपा गरेर मलाई बताइदिनुहोस् हे स्वामी भनेर यसरी चाहिँ कृपा गरेर मलाई बताइदिनुहोस् भनेर यसरी बार बार उहाँले अगाडि सरेर प्रश्नहरू गरिसकेपछि भन्नुहुन्छ, अब त्यो बेलामा गरिने दानहरूको विधि के हो र यो व्रतहरू गर्नाले कसरी गर्नुपर्दछ र यसको नाम पुरुषोत्तम किन हुन पुग्यो भनेर भन्दाखेरि अब त्यही वृत्तान्त त्यो प्रसङ्गमा चाहिँ नारायण भगवानले आएर नारदजीलाई के भन्नुहुन्छ भने हेर, यो पुरुषोत्तम महिनाको समयमा जसले पूर्ण दयाले युक्त भएका भगवान श्रीहरिको जसले आराधना गर्दछन् तर निष्काम भावले, त्यहाँदेखि यस्ता बेलामा चाहिँ कुनै काम्य कर्महरूले युक्त भयो भने त्यो कार्यको फल पूर्ण हुँदैन। जस्तै कुनै भाकल आदि कर्महरू गरिएको छ, मेरो यो कामना पूर्ण होस् भनेर भगवान पुरुषोत्तमको आराधना गर्छ भने त्यो कामना पूर्ण हुँदैन। र मलाई जीवनमा यस्तो होस् अथवा कसैलाई सन्तान भएन, मलाई सन्तान प्राप्ति होस् भनेर व्रत गर्छ, उपासना गर्छ भने त्यो कार्यहरू भाकलले युक्त भएका कार्यहरू पूर्ण हुँदैनन्। तर भगवानले नि के भन्नुभएको छ भने कर्म चाहिँ गर्दै रहने तर कर्मको फलको चाहिँ इच्छा नगर्ने पहिले नै। किनभने हाम्रो संसारमा कस्तो खालको स्वभाव हुन्छ अरे भने पहिले कर्म गर्नुभन्दा अगाडि यो कर्म गर्दा मलाई के फल प्राप्ति हुन्छ भनेर पहिले फलको तर्जुमा गर्न थाल्दछन्। यो गरेपछि मलाई यो फल प्राप्त हुन्छ भनेर भनिसकेपछि त्यस्तो व्रत यो बेलामा गर्नु हुँदैन, किनभने कामनाले युक्त भएका कर्महरू हुँदैनन्। यो पुरुषोत्तम भगवानको आराधना गर्दाखेरि चाहिँ निष्काम भावले युक्त भएका कर्महरू गर्नु, यस्ता बेलामा विशेष गरिकन कथाहरूलाई श्रवण गर्नु, मन्त्र जपहरू गर्नु धेरैभन्दा धेरै यस्ता बेलामा मन्त्र जपहरू, अनि यस्ता बेलामा नयाँ नयाँ तीर्थहरू कहिले नगएका नयाँ तीर्थहरू छन् भने त्यस्ता तीर्थमा पनि जानु हुँदैन र आफूले गइरहेका तीर्थहरूमा गएर स्नानहरू कर्म गर्नु, उपवास व्रतहरू गर्नु, अनि त्यो बेलामा विशेष गरी देवताहरूको मन्त्र जपहरू गर्नु, पूजा श्रवण कथाहरूको श्रवण गर्नु, पूजाहरू गर्नु। र यो बेलामा पृथ्वीलाई छोएर जसले राम्रा राम्रा शुभ कर्महरू गर्दछन् भने त्यो त्यसै पनि मलाई यस्तो कार्यहरू गर्दैछु यो फल प्राप्ति होस् भनेर नचाहँदा नचाहँदै पनि दारिद्र्यबाट जो धनले रहित भएका छन् त्यस्ता दारिद्र्यबाट मुक्त हुन सक्दछन्। सधैँभरि जो रोगले पीडित भएर बसेका छन् भने त्यस्ता रोगीहरू पनि रोगबाट छुटकारा पाउन सक्दछन्। अनि जो मूढ स्वभावले युक्त भएका छन् भने त्यस्ता प्रकारका व्यक्तिहरूको पनि सद्बुद्धि भगवानले प्राप्त गराइदिनुहुन्छ। अनि जसले जस्तो जस्तो भावनाहरू आफ्ना मनमा आकाङ्क्षाहरूलाई लिएर यो व्रत गरेको छ, बाहिरबाट चाहिँ मलाई यस्तो फल प्राप्ति होस् भनेर नभनिकन आफूले जुन मनहरूमा जस्तो जस्तो कामनाहरू लिएको छ अथवा जस्तो जस्तो भाव अनुसार त्यो भगवान पुरुषोत्तमको जुन व्रतहरू गरेको छ अनि त्यही अनुसारको जुन व्रतको पुण्य हो त्यसले प्राप्त गर्न सक्दछ। र त्यस कारणले गर्दा हे महाराज, हजुरलाई म यो पुरुषोत्तम भगवान यो कसरी उत्पत्ति भयो र यो पुरुषोत्तम भनेको के हो त्यसको बारेमा बताउँदछु, सुन्नुहोस् भनेर नारद भगवानलाई नारायण बद्री विशाल भगवान नारायणले यो प्रसङ्गहरू वर्णन गर्दै गर्दै यो पुरुषोत्तम महात्म्यको बृहद नारद पुराणबाट निकालिएको पुरुषोत्तम महात्म्यको यो दोस्रो अध्यायको प्रसङ्ग ल्याएर